शिवको धामको कुरामा भेटघाट भयो। यो हजुरहरूलाई चाहिँ एकदम हृदयदेखि नै नमन गर्छु र यो हजुरहरू सबैजनालाई भगवान्को उन्नति र अझ राम्रो
सर अनुमतिलाई अगाडि बढाउनुहोस् है, अनुमति लिने कुरालाई पछाडि नपर्नुहोस् है तपाईँ वडाको है त। है हजुर, ल हस्।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
वडा कार्यालयको चाहिँ अनुमति होस् भन्ने कुरा नै हो। हामीलाई कल सेन्टरमा मार्फत चाहिँ हामीलाई गुनासो आएर चाहिँ महानगर सूचित बिना नै कसरी चल्यो भन्ने क्वेसन आएको कारणले गर्दा हामी आएको। वडा कार्यालयसँग समन्वय गर्नु होला, वडा कार्यालयसँग चाहिँ अनुमति लिएर त्यसो अगाडि बढ्नु होला है।
हजुर ठिक छ। हामीले जस्तो अहिले भर्खरै मलाई वडा अध्यक्षज्यूले टेलिफोन गरिसक्नु भएको छ अनि उहाँले चाहिँ जस्तो कि यो तिललाई चाहिँ पहाड बनाउने काम गर्ने हो। स्वाभाविक रूपमा अघि नै भने नि यसलाई चाहिँ कराउन थाल्यो बेकार अनेक प्रकारको भयो भने यो हाम्रो साधना धर्म भनेर चाहिँ आँखा बन्द गरेर आन्तरिक प्राप्त गर्ने कुरा हो। तर के भने यस्तो प्राप्त गर्ने यस्तो पवित्र ठाउँ चाहिँ ओजेलमा अलि यता आउने कि पानी
अलि भित्र जाउँ सर।
त्यो कारणले गर्दाखेरि जस्तो कि यो साधनाका यस्ता कुराहरू प्लस के भने कुन साधना कस्तो प्रकारको साधना हो भन्ने बुझ्न जरुरी पनि हुन्छ अहिलेको समयमा। ठिक छ, मैले यसलाई कुनै पनि नकारात्मक लिँदिनँ, किनभने जिज्ञासा हुनुपर्छ, यो किन भयो भन्ने कुरा हेर्नुपर्छ। अब स्वतः रूपमा यो तपाईँको चाहिँ राष्ट्रकै लागि, राष्ट्रकै हितको लागि हामी नजान्दा नजान्दै, म एउटा सञ्चारकर्मी भएको कारणले नजान्दा नजान्दै के म पनि शिवजीको त्रिशूल बनाउने भन्ने हो, गइयो, त्यो थाहा थिएन विश्वको ठुलो त्रिशूल भन्ने, सुरुवात गरियो, बनाउन थाल्यो, गर्दै गएपछि विश्वको सबभन्दा ठुलो त्रिशूल भएपछि त त्यो त्रिशूल चलाउन सक्ने क्षमता त मसँग छैन, साधना गर्ने बनाउन सक्ने भयो होला, तर यो त्रिशूल हजुरलाई नै अर्पण गर्छु भनेर शिवजीलाई दिने क्रममा अब त्यो हाम्रो यहाँको एउटा राज्य प्रणाली छ, हाम्रो देशको चाहिँ एउटा संविधान छ, त्यो संविधान अनुसार सरकारलाई हस्तान्तरण गर्दा के गर्ने भन्दा कोटिहोम गर्ने।
अलि सर्टकट गरौँ है।
कोटिहोम गर्दाखेरि फेरि कोटिहोम राजाले गर्नु भनेको छ, राजा त छैन अहिले, तर मैले गर्न मिल्दैन, मेरो संस्थाले पनि गर्न मिल्दैन, तर देशले त गर्न मिल्छ नि त। पूर्व पश्चिम उत्तर दक्षिण जाउँ भनेर भनेपछि यो रथ खडा गरेर हिँड्यो। अब 9वटा जिल्ला गरियो, वर्षा यस्तो छ, यस्तो डरमर्दो खालको छ, अब सबैतिर जाने भन्दा कमसेकम यो बेलामा के गर्ने त भन्दा हामीले जे काम गरे हो त्यो काम छोड्नु हुँदैन हाम्रो साधना भनेर अनि टक्क हामीले यो शङ्खमूल तीर्थको परिवेशलाई उठाउन खोजे हो र पत्र प्राप्त भयो। एउटा अलिकति वडा अध्यक्षज्यूले नै एकछिन किन हतार गर्नुभयो र वडा अध्यक्षज्यूले पनि अहिले मलाई भन्नुभयो पत्र हामीले पठाएकै हो, भिडभाडको क्रममा थिएँ, त्यो पत्र मैले त्यति याद गरिनँ, बरु हामीलाई त्यतिखेर नगर भन्दा भए त यो जबरजस्ती गर्ने कुरा कसैको पनि होइन। अनि वडाबाट चाहिँ अहिले मलाई टेलिफोन गरेपछि उहाँले यसलाई चाहिँ समन्वय गरौँ, म त्यहाँ कुरा पनि गर्छु, एउटा पत्र भनेर यहाँ पत्र गइ पनि सक्यो, उहाँहरूले त्यहाँ सम्भवतः त्यहाँ
ठिक छ गुरु, त्यसो गर्नु।
ल ठिक छ, अब तपाईँले पत्र लिने काम गर्नुहोस्, अब पत्र लिनुपर्छ अब तपाईँहरूले है।
हजुरले के गर्नु, एउटा कुरा के हो भने यो सरकारलाई हाम्रो पनि हामी सिस्टममा चल्न चाहन्छ भने सिस्टम स्थानीय सरकार या वडा कार्यालयको चाहिँ सहमति अनुमति लिनु जरुरी छ।
ठिक छ, ठिक छ, ठिक छ,
यो कुरा ल्याइज त गर्नुहुन्छ नि हजुरले, होइन?
बिल्कुल एकदम रियलाइज
यसलाई सम्मान गर्नु होला, वडा कार्यालयसँग समन्वय गरेर लिखित रूपमा लिएर अगाडि बढ्नु होला है त गुरुजी।
हुन्छ, हुन्छ,
है
ल हजुरहरूलाई धेरै धेरै
ओम नमः शिवाय।
राजु सर, अब सञ्चालन हो यो के भयो?
होइन, अहिले मैले वडा कार्यालयसँग समन्वय गरेर।
अन्त त सञ्चालन हुने भयो नि त सर।
बिल्कुल बिल्कुल, यो त नहुने कुरै होइन नि, यो त हजुर
अँ अँ
ठिक छ। यस्तो छ, यो चाहिँ यो खालको परिवेश के छ भने हामीले हेर्नुहोस् है, अब अहिले जति पनि, किनभने म सम्मान गर्छु हाम्रो नेपालको सञ्चार माध्यमहरूलाई, अहिले भर्खर हेर्नुहोस् न उहाँहरूसँग हाम्रो कस्तो भेटघाट, अहिलेसम्म मेरो कहिले भेटघाट भएको थिएन, तर उहाँहरूसँग भेटघाट के भयो, के जुर्यो भने यहाँ आएर भगवान्को भक्तिमा आउने बाटो एउटा बन्यो होइन।
अँ हजुर हजुर अह अह हो
आएपछि यो किनभने यसलाई यहाँ बढेर यदि हामीले कसैले केही स्वार्थ बनाएर गरेको थियो भने राष्ट्र भनेको तपाईँ हाम्रो सबैको हृदयमा हुनुपर्छ होइन र। यो भूमिमा जन्म पाइसकेपछि यसप्रति यो भूमिको ऋण छ हामीसँग, यो भूमिको ऋण हामीले तिर्नुपर्छ र यो भूमिको ऋण तिर्न हिँडेका व्यक्तिहरूलाई यो यहाँ मात्रै होइन काहीँ पनि यस्तो प्रकारको समस्या हुँदैन। अब मिसअन्डरस्ट्यान्डिङ त हुन्छ नि होइन र, हामी पनि एक कक्षाबाट दुई कक्षा, दुई कक्षाबाट तिन कक्षा हुँदै हुँदै पढ्दै पढ्दै डिग्री हासिल गर्ने हो नि त मान्छेले होइन।
हजुर
त्यही भएर अब त्यो क्लासहरू बढ्दै जाने किसिमको कुरा हो। यहाँहरू सबैलाई र विशेष गरी नेपाल आमालाई नमन गर्छु। भगवान् शिवजीले जुन एउटा सत्य कर्म भनेको सत्य नै हुन्छ र यो कार्यक्रम अब सञ्चालन हुन्छ।
ठिक छ। अब वडाध्यक्षले पनि एउटा जुन लिखित रूपमा सहमति गरिसकेपछिको अवस्थामा तपाईँहरू अगाडि बढ्नुहुन्छ।
एउटा कुरा बताउँछु हजुरहरूलाई, यो लिखित रूपमा सहमति भन्ने अब अहिले चाहिँ आएपछि मानवतामा एउटा के हुन्छ भने जहिले पनि मानव चाहिँ माथि पर्न चाहन्छ होइन। विधिवत रूपमा मलाई एकदम प्रष्ट थाहा छ, तपाईँहरूले हेर्नुहोस् ओमकार टेलिभिजन पनि त एउटा राष्ट्रले चाहिँ अनुमति दिएको टेलिभिजन हो नि। असार महिनाको 21 गते यही प्राङ्गणमा बसेर लाइभ गरेपछि तपाईँले गएर कल रेकर्ड गरेर हेर्नु होला, मैले बकाइदासँग यहाँका जनप्रतिनिधिलाई टेलिफोन गरेर पत्र पुगेको छ 28 गते। 28 गते यो नगरको यो वडाको वडा अध्यक्षको हातमा पत्र बकाइदा यो यहाँका स्थानीय साराले सिग्नेचर गरेको पत्र छ, तपाईँहरू लिएर जानु होला त्यो कपी होइन। त्यो बकाइदा दिइसकेपछि अब अहिले यतिखेर लिखित भने त उहाँहरूले हामीलाई चाहिँ दिनु बाँकी छ।
खास वास्तवमा भन्यो भने हामीले गर्ने काम ठिक हो कि होइन भनेर तर पनि हामीलाई के भने पत्र ल्याउनुहोस् भने चाहिँ लु सिग्नेचर गरेर पत्रै लानु त हो नि, फेरि पुऱ्याइदिउँ न, के आपत्ति भयो र? हामीलाई कसैसँग जित्नु छ र? हामी जित्न हिँड्यो होइन नि त, होइन?
हजुर हजुर हजुर।
यो के भने यो काहीँ कतै, किनभने जुनसुकै कुरा नै गल्ती भइसकेपछि पछि ओहो मैले गल्ती गरेँ, मैले यसमा रियलाइज गर्नुपर्छ भन्ने किसिमको कुरा हो, होइन? अब यो कुरा चाहिँ लिखित सहमति भन्ने कुराहरू चाहिँ लिखित भनेको गइसकेको छ। अब तपाईँ भन्नुहोस्, एकै दिन पत्र गएको छ, बागमती अधिकार सम्पन्न उसले चाहिँ खोइ त्यो पत्र यहाँ छ, ल्याउ छ भने को छ यहाँ अगाडि? त्यो पत्र बगाइदा यहाँ सहमति गरिएको सम्बन्धमा भनेर पत्र चाहिँ असार महिनाको 28 गते बागमती अधिकार सम्पन्न बागमतीले चाहिँ पत्र दिन सक्ने, अनि यो वडाले चाहिँ दिन नसक्ने, के यो वडाले तपाईँहरूले यो ठाउँमा कार्यक्रम नगर्नुहोस् भनेर किन पत्र नदिए त, होइन र? यहाँ सिधै गुहार गुहार यो अराजकता तरिकाबाट प्रहरी आउनुपर्ने कुरा हो र। त्यही भएर मैले अहिले भने प्रहरी त हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नु, त्यही भएर रुद्राक्ष माला लगाएर हामीले पठायौँ नि त, होइन? सम्मान गर्नुपर्छ उहाँलाई, ड्युटी हो। हजुरहरूले पनि यहाँ आइसकेपछि आफ्नो उ गर्नु पऱ्यो। त्यस्तै सहमति र पत्र हाम्रो अगाडि नै भइसकेको हो। अब अहिले यो तलमाथि अनेक प्रकारको कुरा छ, ठिक छ, हामीलाई के छ र? भगवान्को भक्ति गर्नु बसेको छ, एउटा पत्र लेख्न के बिग्रिन्छ भनेर पत्र पनि गइ पनि सक्यो, पत्र पनि गइसक्यो। अब त सबै कुरा राम्रो भएको छ।
हामीले बुझेअनुसार एउटा स्थानीय तहमा पनि केही व्यक्तिहरूको राजनीतिक स्वार्थले यो उत्पन्न भयो होइन?
बस अब
सत्य कहाँसम्म हो होइन? अब यसमा मेयर बालेन शाह जोडिन सक्छन्, किनभने जुन महानगरपालिकाको यत्रो प्रहरी बल आयो होइन, जुन बालेन्द्र शाहको एउटा भिजन अथवा उहाँको कामका विषयमा सारा प्रशंसा छ होइन, यहाँ जोड्न आवश्यकता छ र अब?
म भन्छु बालेन्द्र शाह चाहे यो काठमाडौँ महानगरपालिका मात्र होइन, देशका सबै निकायका चाहिँ नेतृत्वहरूलाई म के भन्छु भने कुनै पनि काम गर्दाखेरि त्यसबाट प्राप्त हुने कुरा के हो, त्यसबाट हाम्रो देश र राष्ट्रको लागि के छ भन्ने कुरा हो। यहाँ कोही कसैलाई जोड्न जरुरी छैन। र अझ म भन्छु कुन चाहिँ व्यक्ति हो त्यो, मैले माग गरेँ नि अघि हजुरहरूको बिचमा, होइन? कुन चाहिँ व्यक्ति हो यो यत्रो राष्ट्रिय कोटिहोमको रथ लिएर हिँड्दाखेरि यसलाई चाहिँ रोक्न खोज्ने को हो? शास्त्रले के लेखाएको छ? शास्त्रले पहिला यस्ता ठुला ठुला अनुष्ठान, अहिले त हाम्रो गणतान्त्रिक राज्य होइन, ल भन्नुहोस् त, हामी राज्यलाई दबाबमा पार्दैनौँ, तपाईँले कोटिहोम लाउनुहोस् भन्दैनौँ हामी, तर हामी के भने जनता मिलेर गर्छौँ भनेर लागेको रथ रोक्ने अधिकार कसैलाई पनि छैन। र यसमा मेयर बालेन्द्र शाह मात्रै होइन, म यहाँ जसले रोक्यो त्यसलाई पनि मुछ्न चाहन्न। गल्ती गर्यो सुध्रेर आओस्, होइन? यो कोही कसैलाई जोड्नु जरुरी छैन। हामी सबै साधना गरौँ। म सबैभन्दा नमन तपाईँहरूलाई पनि गर्छु। तपाईँहरूको यो क्यामेरा, तपाईँहरू आज जुन एउटा रिपोर्टिङमा अगाडि हिँड्नु भएको छ, तपाईँले सधैँ आजको दिनलाई याद गर्नुहोला, किनभने राष्ट्र र जनताप्रति एउटा जिम्मेवार, म पनि तपाईँहरू जस्तै गरी हिँड्थेँ, म कति व्यक्तिहरूको यसै गरी म हिँडेको व्यक्ति हुँ, तर मैले आफ्नो कर्मलाई आत्मसात गरेँ। आज हेर्नुहोस्, आज आएर यत्र चाहिँ बलहरू आउँदाखेरि म अलिकति हच्केको देख्नुभयो, देख्नु भएन नि, किनभने मसँग त्यो भगवान्को शक्ति छ, म नेपाली हुँ, नेपाली कहिले पनि झुकेको रेकर्ड छैन र झुक्दा पनि झुक्दैन। हामी कतै यदि नेपाली झुक्ला कि भन्ने खालको कुरा तपाईँले सुन्नुभयो नि, हामीले कत्रो कत्रो मिडियाहरूबाट अनेक कुराहरू आए, हामीले विश्वास गरेर पठाएका व्यक्तिसँगै अब हामीलाई हाम्रो सुरक्षा गर्नेसँगै हामी सुरक्षित भएनौँ भने अब आशा कसको त भन्दा कुनै भगवान् परमात्माको होइन हो। हामी त्यो कुरामा हिँडेका छौँ। यो कर्ममा हिँडेपछि हाम्रो सबै कुरा मिल्छ। तपाईँहरू सबैलाई बधाई र सबैजनालाई म के भन्छु, तपाईँहरूको मिडियाबाट म के भन्छु भने एकपटक शङ्खमूल आउनुहोस्, शङ्खमूल आउनुहोस्, यहाँ आएर एकछिन बस्नुहोस् र छातीमा हात राखेर नेपाली हुनुको गौरव गर्नुहोस्।
यो कहिलेसम्म चल्छ तपाईँहरूको महोत्सव?
यो श्रावण महिनाभरि नै हामी यहाँ हुन्छौँ र श्रावण महिना सकिएपछि फागुन महिनाको माघ शुक्ल पक्ष भनेको छ। फागुन महिनामा हामीले यो विश्वकै सबभन्दा ठुलो त्रिशूल 77 जिल्ला गएर यो रथ लिएर गएर नेपालीहरूलाई निमन्त्रणा गरेर यहाँ बोलाएर सम्पूर्ण 77 जिल्लावासीलाई अगाडि राखेर त्यो विश्वकै सबभन्दा ठुलो त्रिशूल हाम्रै देश नेपालमा बनेको छ। नेपाल सरकारलाई ससम्मान हामीले हस्तान्तरण गर्नु छ। अहिलेदेखि हाम्रो यात्रा अगाडि बढ्यो। श्रावण महिनाभरि यहाँ छौँ। योभन्दा पछाडि जिल्ला जिल्ला हाम्रो यो सिन्धुपाल्चोक हुँदै हुँदै 77 जिल्ला घुम्छ। 9वटा जिल्ला हामीले यात्रा गरिसकेका छौँ। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको यो गरिमामय मिडियाले जो जसले पाउनु भएको छ सबैलाई यो सूचना मैले अहिले नै गराएँ। तपाईँहरू सबैलाई धन्यवाद।
हुन्छ, यहाँको परिचय पनि अन्तिममा दिनु।
म मुकुन्द शर्मा, ओमकार फाउन्डेसन र ओमकार टेलिभिजनको म संस्थापक हुँ र ओमकार टेलिभिजन भनेको विशुद्ध रूपमा नेपालका ओझेलमा परेका, अल्पत्र परेका र ती कमजोर भएका, अपहेलित भएका धामहरूलाई उजागर गर्न हिँडेको छ।
हजुर।
त्यसको नेतृत्व मैले गरेको छु। म सम्पूर्ण नेपाल र नेपालीको छोरो हुँ। आमा बुवाहरूले माया गर्नुभएको छ। नेपाल र नेपालीको छोरो भन्न रुचाउँछु म।
हस्, ल धन्यवाद।
किस्मा ढुङ्गाना मेरो। यति खुसी छौँ, हामीलाई त यही नै चाहिएको थियो, एकदम सफल भयो हाम्रो, त्यही हो खुसियाली हामीलाई, यो सफल भओस्, सबैको जय होस्, त्यही हो।
है, कतिपयले के जोड्यो भने वास्तवमा जुन धरानमा मेयर हर्क साम्पाङ, जसको विषयमा अहिले चर्चा आलोचना पनि समर्थन पनि छँदैछ, जुन अनेक धर्मसँग जोडिएर चाहिँ कुराहरू आइरहेको छन्, मन्दिरको अगाडि चर्च बनाए भन्ने लगायतका कुराहरू, त्यो वास्तविकता त्यो खुल्दै जानेछ होइन।
हजुर।
यहाँ पनि बालेन शाहले चाहिँ यो धार्मिक कार्यक्रमहरू बिथोल्न खोजे भन्ने जस्ता कतिपय आरोपहरू अफवाहहरू पनि हामीले सुन्यौँ क्या, त्यो हो र बालेन शाहको यहाँ इन्ट्रेस्ट थियो र त्यस्तो तपाईँलाई लाग्छ?
त्यो अब हामीलाई थाहा नभएको कुरा हो। आज हाम्रो कार्यक्रम सफल भयो, हाम्रो कार्य यहाँ हुने भयो, हाम्रो लागि त्यही खुसीको कुरा छ। पछाडिको कुरा अब पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ हाम्रो कार्य सफल हुनुभयो, त्यही खुसी छ हामीलाई।
होइन, यस्तो के हो भने, हजुर सुनिता शिवाकोटी, यस्तो हो, यो सबै मिसअन्डरस्ट्यान्डिङ हो होइन।
यहाँको शुभ नाम हजुर।
के भयो भने हामीले असारको 28-29 गते नै हामी यहाँ जति समिति छौँ, हामी सबै समितिले हामीले चिठी बनाएर, म यो शान्ति टोल सुधार समितिको सचिव हुँ सुनिता शिवाकोटी, इन्दु सापकोटा अध्यक्ष हुनुहुन्छ। हामी सबैले चिठी टाइप गरेर बाकायदा ओमकार टेलिभिजनको चिठी प्लस हाम्रो यो 3-4वटा समितिको चिठी हामीले चाहिँ उहाँ वडामा लगेर ओमकार टेलिभिजनले बुझाएको हो कि यो कहाँसम्मको लापरवाही हो, कहाँसम्मको केयरलेस हो, यो वडाको लापरवाही हो।
भनेको वडाले जवाफ दिएन, हुन्छ पनि भनेन, हुन्न नि भनेन।
ओडाले जवाफ दिएन नि त, हुन्छ पनि भएन, हुँदैन पनि भएन। अहिले यो बिचमा आएर जुन चाहिँ एउटा इगो साथ एउटा राजनीति गर्न, धर्मको नाममा जुन राजनीति गर्न खोजिएको छ नि, यो नै गलत हो क्या। किनभने यदि हामीले 28 गते त्यहाँ चिठी बुझाउँदा बागमतीले चाहिँ बाकायदा यहाँ कार्यक्रम गर्न ओके भनेर चिठी दियो भने ओडाले मैले हेरेकै थिएन, मलाई थाहा थिएन, भिडभाड थियो भन्नु त यो 100% गलत कुरा हो नि त। यो यत्रो जनताको बिचमा उहाँहरूले त्यो बोल्नु कति जिम्मेवारी कुरा हो।
मेरो अरुण कुमार पाण्डे, म यो अनुष्ठानको प्रमुख वाचक एवं विश्व हिन्दू महासङ्घको सभापति।
के भन्नुहुन्छ आजको विषयमा?
यो विषय यो सबै धर्मनिरपेक्ष राज्य प्रणालीको असर हो। यसरी हाम्रो सनातन धर्मका यस्ता तीर्थस्थलमा दर्शन गर्न, पूजापाठ अनुष्ठान गर्नको लागि एउटा राज्यसँग अनुमति माग्नुपर्ने भन्ने कुरा साह्रै दुखान्त कुरा हो। यो कुरा बिस्तारै बिस्तारै बढेर हाम्रो सनातन धर्म अब कसरी जाला भन्ने एउटा चिन्ता मनमा थपियो।
होइन, स्थानीय सरकारलाई त मान्नु पर्यो नि सर।
धर्म कर्म गर्नको लागि स्थानीय सरकार त सहयोगी पो भन्नुपर्छ, बाधक भन्ने होइन नि। धर्म धार्मिक क्षेत्रमा अवरोध गर्ने स्थानीय सरकारको कर्तव्य हो।
होइन, अब अनुमति दिइसकेपछि त सहयोगी पनि गयो नि।
अब सहयोगी बन्ने ठिकै छ, तर यो गर्नु पनि साह्रै अघि एकजना नारीले पनि भन्नुभयो, साह्रै दुखान्त मलाई त भित्र हृदयदेखि पोलिरहेको छ यो दृश्य देखेर होइन। सनातन धर्मको यस्तो भूमिमा, यत्रो शास्त्रीय महिमा भएको भूमिमा, शास्त्रले उजागर गरेको ठाउँमा सनातनीले आएर गर्दाखेरि एउटा क्रिस्चियनले प्रार्थना गर्दा कोही यसरी गर्न जाओस् त, मुसलमानको केन्द्रमा यसरी गएर आक्रमण गरोस् त, अहिलेसम्म महानगरको कुनै पुलिसले गर्न सकेको छ? तर सनातनीलाई नै आज आक्रमण गर्ने यो दुखान्त घटना भएको छ। यसका लागि सबै सनातनीहरूले अब आत्मसात गर्नुपर्ने बेला भइसकेको छ। हामीहरूको अस्तित्व यही ढङ्गले हो भने 2-4 वर्षमा हामीले ठुलो चुनौती झेल्नुपर्छ र यसका लागि हामी तयार भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।
ल हुन्छ, धन्यवाद।
यहाँको शुभ नाम सर?
मेरो नाम मदन गोपाल ढुन्जु श्रेष्ठ, म यो शङ्खमूल त्रिवेणी धाम आरती सेवा समूहको अध्यक्ष।
ए, किन आज यो स्थिति सिर्जना भयो?
यो खास यो स्थिति सिर्जना हुनुपर्ने जरुरी त त्यति साह्रो केही पनि थिएन। यो सानो सानो यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि हो। खासै यो हुन नपर्ने कुरा आज भयो, यो अलिकति नरमाइलो भयो, त्यति मात्रै हो।
जे होस् अन्त्यमा यो जुन सुचारू नै हुने भयो नि त, यसरी बुझौँ।
हजुर हजुर हजुर, एकदम हजुर, साह्रै खुसी लागेको छ यसको लागि चाहिँ।
वडासँगको समन्वय अलिकति अभाव भयो बिचमा, अहिले भयो होइन, सहमतिका आधारमा।
हजुर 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 हजुर, त्यही कुरा हजुर। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।